सहभागी भयो। त्यसपछि विभिन्न परिस्थितिहरू आयो देशमा, जेनजी विद्रोह भयो, मध्यावधि निर्वाचन भयो, निर्वाचन पछाडि यो शक्ति प्राप्त भयो। कयौं मानिसहरूले, समूहले, शक्तिहरूले रास्वपाका बारेमा धारणा बनाउन पनि नभ्याउँदै रास्वपालाई 2/3 लगभगको शक्ति प्राप्त भएको छ। यो आम नागरिकले गरेको विश्वास हो। लोकतन्त्रमा नागरिकको विश्वास भन्दा ठुलो केही पनि छैन। तर सँगसँगै समाज निर्माणमा विभिन्न तह र तबकाका मानिसहरूको उत्तिकै भूमिका रहन्छ। राजनीतिलाई विश्लेषण गर्ने महानुभावहरू, नागरिक समाज, सञ्चार माध्यम, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत, यी सबैको विश्वास सँगसँगै लिएर गयो भने त्यो दिगो बन्न जान्छ। त्यो विश्वास आर्जन गर्नको निमित्त हामीले जिम्मेवार राजनीतिज्ञको रूपमा आफ्ना भूमिकाहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको जरो, त्यसको जग भनेकै पार्टीका रूपमा हामी कति बलियो हुन्छ भन्ने कुरा हो। एउटा पार्टीले कुनै समयमा सर्वाधिक मत पनि ल्याउँछ, कुनै समयमा राष्ट्रिय दल पनि नहुन सक्ने ठाउँमा पनि पुग्छ। शक्तिका आधारमा त्यो पोलिटिकल पार्टी यस्तो हो भनेर भाष्य बनाउन सकिँदैन। आज शक्तिशाली भएको राजनीतिक दल भोलि शक्तिहीन हुन सक्छ। तर नीतिका हिसाबले, विधिका हिसाबले, राजनीतिक हिसाबले र जिम्मेवारीका हिसाबले त्यो दल कहाँ उभिएको छ भन्ने कुरा चाहिँ त्यो सदैव अटल रहन्छ। त्यसैका आधारमा एउटा राजनीतिक दललाई प्रबुद्ध मानिसहरूले, अन्तर्राष्ट्रिय जगतले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यतिखेर सङ्ख्याको कुरा हुँदैन, प्रतिबद्धताको कुरा हुन्छ, कमिटमेन्टको कुरा हुन्छ। जो जति बढी कमिटेड भयो उसले त्यति बढी डेलिभर गर्न सक्छ। आजभोलि राजनीतिक प्रतिबद्धताको असाध्यै निकै, असाध्यै धेरै खाँचो भएको मैले महसुस गरेको छु। म प्रभावित भएको त होइन, विचार र नीतिसँग प्रभावित भएको होइन, तर एउटा घटनासँग प्रभावित भएको कुरा मैले जलेश्वर बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा लिखित रूपमा दर्ज गराएको छु पार्टीलाई। म रोल्पाको लिबाङ थवाङ जस्ता ठाउँहरूमा पुगेको थिएँ कुनै एउटा समय, र त्यहाँ बस्दाखेरि मैले सुनेको कुरा मैले जलेश्वर बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा लेखिएको छ। म माओवादी विद्रोहको बेलामा भएका कुराहरूको राजनीतिक विश्लेषण गर्न गइरहेको छैन, त्यसलाई कुनै अर्को मञ्चमा कहीँ गरौँला, मेरो त्यसमा केही भन्नु छैन, कुनै टिप्पणी छैन अहिले। तर त्यहाँको प्रशिक्षणको विषयमा मैले त्यहाँ उल्लेख गरेको छु मेरो राजनीतिक प्रतिवेदनमा कि अघिल्लो दिन त्यति बेलाको माओवादी विद्रोहका बेलामा, सशस्त्र विद्रोहका बेलामा त्यहाँ कार्यकर्ताहरू चाहिँ आफ्नो नेतृत्वलाई के भन्दथे भने, कमरेड म भोलि शहीद हुन्छु, मैले शहीद हुन पाउनुपर्छ भनेर भन्दथे। पार्टीको नीति, पार्टीको विचारसँग प्रतिबद्ध भएर म अग्रपङ्क्तिमा जान्छु होइन, शहीद चाहिँ मैले हुन पाउनुपर्छ भनेर म शहीद हुन्छु, म अग्रपङ्क्तिमा जान्छु भनेर झगडा पर्दथे। मैले त्यो नीति, त्यो विचार, त्यसको कुनै इन्डोर्समेन्ट गर्न खोजेको होइन, तर त्यो तहको प्रशिक्षणको कुरा गर्न खोजेको मैले। त्यो प्रशिक्षण मुलुकको हितका लागि, देशको हितको लागि, जनताको हितका लागि, समानताको लागि, लोकतन्त्रको लागि, नागरिकको जनजीवन उकास्नको लागि, राष्ट्रको पक्षमा भयो भने त्योभन्दा ठुलो प्रतिबद्धता के, त्योभन्दा ठुलो प्रशिक्षण के? म कुनै पार्टीको नीति विचारको कुराकानी यहाँ गरिरहेको छैन, म त प्रशिक्षणको त्यो तहको कुराकानी गरिरहेको छु जहाँ आफ्नो नेतृत्व, आफ्नो नीतिका लागि मानिसहरू भन्दछन् कि पहिला म। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो मात्र होइन, कुनै पनि राजनीतिक दलमा अलिकति गहिरो ढङ्गले लागौँ, अलिकति नीति विचारमा काम गरौँ, अलिकति सिद्धान्तनिष्ठ भएर काम गरौँ भन्ने कुराको सिङ्गो समाजले अभाव महसुस गरेको कुरा सत्य हो। नेतृत्व चुनाव केन्द्रित, नेता चुनाव केन्द्रित, पद केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव समाजमा परेको छ। आज हामी समाजमा यो भएन त्यो भएन भनेर कति धेरै गुनासोहरू गर्छौँ नि, त्यो प्रभावै प्रतिबद्धताको प्रभाव हो। हामी प्रतिबद्ध छैनौँ। मैले आफूलाई सेन्टरमा राखेर भन्न खोजेको होइन, तर परिस्थितिले, जिम्मेवारीले पार्टीको सभापति भइसकेपछि मैले कतिपय कुराहरू, आफ्ना अनुभवहरू, यस्ता कुराहरू सुनाउँछु। म यहाँ हलमा भएका तपाईँ साथीहरूको योग्यता, क्षमता, विज्ञता, अनुभवलाई कैयौँ साथीहरूलाई म कहिल्यै चुनौती दिन सक्दिनँ। प्रकारान्तरले, समय र परिस्थितिले मलाई तपाईँको सभापति बनायो, तर सभापति बन्दैमा म तपाईँभन्दा जान्ने, तपाईँभन्दा विद्वान, तपाईँभन्दा पढेको, तपाईँभन्दा धेरै अनुभव गरेको कहिले पनि म त्यो क्लेम गर्दिनँ। मेरो दाबी कहिले पनि छैन। कैयौँ साथीहरू हुनुहुन्छ जसलाई म कुनै हालतमा पनि चुनौती दिन सक्दिनँ तपाईँहरूको क्षमता, विज्ञता, योग्यतामा। तर जिम्मेवारीले कहिलेकाहीँ केही कुराहरू साटफेर गरौँ भन्ने खोज्दो रहेछ। एउटा यस्तो समय पनि थियो, मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो, यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा, यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो, यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हो। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ। तर राजनीतिमा काहीँ न काहीँ, कतै न कतै त्यो प्रतिबद्धता, त्यो आँट, त्यो साहस, त्यो हिम्मत हामीसँग हुनुपर्दछ। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि, त्यस्तो पनि हुनसक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो कोल्टामा आइपुग्यो, यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्।